एउटा संयुक्त सरकार जहाँ 12-13 वटा पार्टीहरू संलग्न छन् र एउटा राष्ट्रिय सरकार नै त्यहाँ छ, तर अझै त्यसले मात्र पुग्दैन। म भनिरहेको छु राष्ट्रिय सहमतिको सरकार चाहिन्छ। देशका मेजर पार्टीहरू सत्तामा आउनुपर्छ, एकै ठाउँ बसेर काम गर्नुपर्छ। किनभने हामी एकताबद्ध नभइकन मुलुक अगाडि बढ्न सक्दो रहेनछ। हामीले 46 सालमा पनि देख्यौँ, हामी एकताबद्ध भएपछि 46 सालको परिवर्तन भयो। पार्टीहरू एकताबद्ध भए भने मुलुक नेतृत्वमा सञ्चालन गर्न पनि सकिन्छ, अथवा सहमतिले अरू नै ढङ्गले जाउँ तर राष्ट्रिय सहमतिमा जाउँ भन्ने कुरा भयो भने पनि यो ठुलो कुरा छैन। तर राष्ट्रिय सहमतिमा आउनुपर्छ, सहमतिका साथ हामीले अगाडि बढ्नुपर्छ, तब मात्रै मुलुकलाई द्रुत गतिले समुन्नतितर्फ, विकासतर्फ अगाडि बढाएर लान सकिने सम्भावनाहरू छन्। भनेको एउटा चाहिँ नि एकीकृत पार्टी हो। यो पार्टीभित्र विभिन्न ढङ्गले बहसहरू हुन्छन्, छलफलहरू हुन्छन्, विचार प्रवृत्तिहरू हुन्छन्। त्यो विचार प्रवृत्तिको आधारमा हामीले पार्टीलाई हेर्ने भन्दा पनि पार्टीका एकीकृत कार्यदिशा, नीति र सिद्धान्तको आधारमा हेर्नुपर्छ। महाधिवेशनका धङ्धङ्गी जुन हुन्, नौ महाधिवेशनमा जुन ढङ्गले दुईटा प्यानल बनाएर हाम्रो पार्टी लड्ने स्थिति बनेको थियो, निर्वाचन लड्ने स्थिति बनेको थियो, त्यसका धङ्धङ्गीहरू पुरै मेटिसकेका चाहिँ छैन। तर अब मेटिन जरुरी छ, मेटिनु अनिवार्य छ। र नेकपा एमालेलाई एकताबद्ध र एक डेका बनाएर मात्रै नेकपा एमाले आफ्नो मिसन पुरा गर्न सक्छ। देशप्रतिको मिसन, जनताप्रतिको मिसन, राष्ट्रप्रतिको मिसन, जुन यो राष्ट्रलाई समुन्नतितर्फ लाने, उन्नत लोकतन्त्रमा पुर्याउने, मुलुकको राष्ट्रियतालाई दृढतापूर्वक रक्षा गर्ने र अग्रगति प्रगतितर्फ लाने जुन नेकपा एमालेको मिसन हो, त्यो मिसनलाई पुरा गर्नुको लागि नेकपा एमाले एकताबद्ध हुनुपर्छ। गुटहरू मुर्दाबाद, गुटहरू कुनै पनि प्रकारका चाहे गुट होस् उपगुट होस्, ती कुरा निर्मूल हुनैपर्छ। वार्ता मार्फत समाधान गर्नुपर्छ। हामीले संविधान बनाइसक्यौँ, यो संविधान अन्तर्गत नै मुलुकमा उत्पन्न भएका कुनै पनि समस्याहरू समाधान गरिनुपर्छ। मधेसमा जे मुद्दाहरू छन्, बाँकी मुद्दाहरू, ती मुद्दाहरूलाई पनि टेबलमा बसेर शान्तिपूर्ण छलफलद्वारा, बहसद्वारा समाधान गर्नुपर्छ। हामीले यसपटक पनि आह्वान गरेका छौँ मधेसी मोर्चालाई वार्तामा आउनुको लागि। चाँडै उहाँहरू वार्तामा आउनुहोस् र यो वार्ता मार्फत यो समस्याको समाधान गर्नुहोस्। 7वटा प्रदेश बनिसक्यो। अब यो 7वटा प्रदेशमा धेरै तलमाथि गर्न जरुरी छैन। यसमा तलमाथि नै गर्नुपर्ने औचित्य के हो, त्यो जसले प्रश्न उठाएको छ औचित्य सिद्ध गर्नुपर्छ। औचित्य सिद्ध नभइकन तलमाथि हुँदैन। प्रदेश बनाउने भनेको कुरा आज एउटा प्रदेश बनाउने, भोलि अर्को बनाउने, पर्सि अर्को बनाउने जस्तो कुरा हुन सक्दैन। यसमा स्थिरता हुनुपर्छ। 7 प्रदेश भइसक्यो, अब 7 प्रदेशलाई बदल्ने हो भने त्यही ढङ्गको राष्ट्रिय जनमत देखा पर्नु पर्यो। यो राष्ट्रिय जनमत बिना मलाई लाग्छ परिवर्तन सम्भव हुँदैन। तर एका ठाउँमा केही मिलाउनु पर्ने कुराहरू छन् भने त्यो पनि त वार्ता मार्फत, वार्ताको टेबलमा बसेर छलफल गरेर ती कुराहरू गर्न सकिन्छ। फर्की फर्की भन्दाखेरि पनि उहाँले आफू चाहिँ यो जुन अध्यक्ष बनेको छु, यो अध्यक्षमा म फर्केर फेरि आउँदिनँ भन्ने खालको कुरा हो। फर्की फर्की भनेर अरू कसैलाई भने हो कि भन्ने तपाईँलाई लाग्न सक्छ, तर मलाई लाग्छ हिजोको भनाइमा उहाँले अध्यक्षले अध्यक्षतर्फ नै फर्केर भने।